रहेको छ नि, यो चाहिँ पाउरास हो है गाइस, पाउरास। अहिले चाहिँ यो साँख खोला थोरै थोरै बढेको छ। केही समयपछि चाहिँ एकदमै धेरै बढेदेखि हल्का यतातिर चाहिँ पौडी खेल्ने ताल थियो होइन पहिला, अहिले चाहिँ छैन। यति गर्मीमा चिसो पानी मुखमा हाल्दा त हो भाइ साहब कति राम्रो हुन्छ कि। गाइस, सबैमा मेरो नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मनिषा मिनी भ्लगमा। चाहिँ म हजुरहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा हाम्रो साँख खोला देखाउन गइरहेको छु। हजुरहरूले यो भिडियो लास्टसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला गाइस। चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको र जङ्गलको बिचमा रहेको साँख खोलालाई देखाउन गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् ल गाइस। सो फाइनली गाइस, हाम्रो साँख खोला चाहिँ यही हो, हेर्नुहोस् त। हाम्रो यतातिर जङ्गल छ, यतातिर जङ्गल, अनि त्यसपछि यतातिर चाहिँ गाउँ छ। यो उठ्नु पाएपछि हल्का माथिनिर चाहिँ गाउँ छ है गाइस। हाम्रो साँख खोला हो गाइस। गाइस, यहाँनिर एउटा घर जस्तो देखिरहेको छ नि, यो चाहिँ पाउरास हो है गाइस, पाउरास। अनि हाम्रो यो खोला नजिकै रहेको पाउरासबाट चाहिँ हाम्रो गाउँमा बिजुली बत्ती जान्छ। हाम्रो गाउँमा मात्रै नभएर साग गाउँ, झारी गाउँ, पाछा यस्तो धेरै ठाउँमा चाहिँ यही पाउरासबाट बत्ती गएको छ, लगिएको छ। गाइस, हाम्रो साँख खोला चाहिँ यस्तो छ। यहाँ माथिबाट लिएर यहाँ तल्लोसम्म छ, हेर्नु है। यहाँ तल्लोसम्म कता हो कता। गाइस, यो साँख खोलाको मुहान चाहिँ माथि तिन बहिनीको लेक हो है, त्यहीँबाट आउँछ, त्यहीँबाट सुरु भएको छ यो साँख खोला चाहिँ। साँख खोलामा त्यस्तो भल पनि आएको छ नि, हेर्नुहोस् त, पानी वात्तै बढेर यस्तो भएको छ खोला। अहिले चाहिँ यो साँख खोला थोरै थोरै बढेको छ। केही समयपछि चाहिँ एकदमै धेरै बढेर हामीलाई जङ्गलमा घाँस काट्न जान पनि एकदमै गाह्रो हुन्छ गाइस। त्यसैले हामी चाहिँ खासै यस्तो खोला बढेको बेला चाहिँ जाँदैनौँ। अनि गाइस, पाउरासदेखि हल्का यतातिर चाहिँ पौडी खेल्ने ताल थियो होइन पहिला, अहिले चाहिँ छैन। त्यो ताल चाहिँ यो खोलाले चाहिँ यस्तो भलहरू लगेर एकदमै पुरिदिएको छ। अनि हामी चाहिँ अहिले पौडी खेल्न जाँदैनौँ, यस्तो भल लगेर सम्मै पुरिदिएको छ कि त्यो ताल चाहिँ। अनि अहिले चाहिँ हामी पौडी खेल्न जाँदैनौँ। ताल भए पो पौडी खेल्ने त, तालै छैन होइन गाइस, ताल छैन, त्यसैले हामी चाहिँ पौडी खेल्न जाँदैनौँ। यस्तै पानीमा हल्का फुल्का खेल्ने हो। एकदम राम्रो छ। ओ भाइ साहब, कति राम्रो छ क्या यहाँ पुरा ताल जस्तो न। यतातिर पनि छ हौ। यति गर्मीमा चिसो पानी मुखमा हाल्दा त हो भाइ साहब कति राम्रो हुन्छ कि, ठन्डा होइन गाइस। हजुरलाई पनि यो साँख खोलामा पौडी खेल्न मन छ भने हजुरहरू चाहिँ आएर खेल्न सक्नुहुनेछ होइन गाइस। सो फाइनली गाइस, मैले चाहिँ हजुरहरूलाई हाम्रो साँख खोला पनि देखाइसकेँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है गाइस। एक लाइक चाहिँ गरिदिइहाल्नुहोस् ल गाइस, किनभने तपाईँहरूको एक लाइकले गर्दा म धेरै अघि बढ्न सक्छु।